घरको कुनै काम रहेछ भने घरतिर जाउँ। त्यसैले नआत्तिनुहोस्, म त्यसै पनि लामो बोल्ने मान्छे होइन, छोटकरीमा सूत्रवत बोल्नेछु। र वास्तवमा आजको यो कार्यक्रमको विषय हेर्दाखेरि बेपत्ता योद्धा विपिन भण्डारी र दिलबहादुर राईको स्मरण दिवसका सन्दर्भमा शान्ति प्रक्रिया र वर्तमान राजनीतिक परिस्थिति। म आफ्नो विचार चाहिँ शान्ति प्रक्रिया र वर्तमान राजनीतिक परिस्थितिमै केही केन्द्रित गर्न चाहन्छु। वास्तवमा नेपालको शान्ति प्रक्रिया चाहिँ बाहिर विश्वमा तारिफ चाहिँ गरिँदो रहेछ। किन मैले दुई तिनवटा कन्फरेन्सहरूमा भाग लिन पाउँदाखेरि उहाँहरूको आश्चर्य चाहिँ केमा थियो भन्दा, जुन दलले अस्त्र शस्त्र उठायो, विद्रोह गर्यो, त्यो दल नै शान्ति प्रक्रियामा आएर सम्झौता गरेर शान्ति प्रक्रिया अन्तर्गतका निर्वाचन लडेर राज्यमा शासन गर्नु पुग्यो। यो चाहिँ तिमीहरूको उपलब्धि हो। त्यतिसम्म त उपलब्धि हो, त्यसपछिका के भयो भन्ने कुरा चाहिँ हाम्रो आन्तरिक कथा छँदैछ। र म के भन्दछु भन्दाखेरि विस्तृत शान्ति सम्झौताको इमान्दारीपूर्वक चाहिँ पालना चाहिँ भएन। किन भएन भने यदि त्यहाँ शब्द शब्द के लगाइयो भने दण्डहीनताको अन्त गर्ने, अन्तर्राष्ट्रिय मानव अधिकार कानुनको सम्मान गर्ने र मानव अधिकार सम्बन्धी सबै चिजलाई प्रतिबद्धता गरेको छ। तर कुनै पनि सरकारले त्यो दिशामा द्रुत गतिमा कुनै काम गरेको चाहिँ भेटाइन्न। किनभने विस्तृत शान्ति सम्झौता भएको झन्डै 9 वर्षपछि मात्र युद्ध आयोग गठन भयो र त्यो आयोगले पनि खास उपलब्धिपूर्ण काम चाहिँ गर्न सकेको देखिन्न। यो मैले एकचोटि सानो एउटा अनुसन्धान गर्दाखेरि दक्षिण पूर्वी एसियामा जस्तोसुकै सरकार आओस्, म यो सरकार यो दल भन्दिनँ, त्यो सरकारको एउटा चरित्र कस्तो हुँदो रहेछ भन्दा सत्तामा जानु अगाडि स्वतन्त्र न्यायालय पनि चाहिने, स्वतन्त्र पत्रकारिता पनि चाहिने, मानव अधिकार आयोग पनि सक्षम चाहिने। अनि सत्तामा गएपछि सबभन्दा पहिलो आक्रमणै त्यो तिनवटा इन्स्टिट्युसनमाथि हुन्छ। यो नेपालको मात्रै सन्दर्भ भनिरहेको छैन, चाहे पाकिस्तानको लिनुहोस्, चाहे भारतको लिनुहोस्, चाहे बङ्गलादेशको लिनुहोस्, यो एउटा चाहिँ कता कता चारित्रिक सिमिल्यारिटी सत्तामा बस्नेहरूको हुँदो रहेछ। अमेरिकाको कुरा गर्ने हो भने अमेरिकाको प्रेसिडेन्टले प्रेस कन्फरेन्स गर्दाखेरि पत्रकारलाई गेट आउटसम्म भनेको हामीले सुन्यौँ। त्यसले गर्दाखेरि ट्रम्पको एउटा उक्ति छ, संसार जगत भने ठगहरूको जगत हो। किन भन्यो भन्दाखेरि उसलाई आलोचना गर्यो भन्दाखेरि त्यो चरित्र हामी कहाँ पनि छ। अब के गर्ने त, हामी हातखुट्टै चुपचाप नचलाएर बस्ने हो कि? मेरो एउटा आग्रह के छ भन्दाखेरि निराशाको बादलमा चाहिँ जानु हुँदैन, निराशाको खाडलमा जानु हुँदैन। यो कुरा कसरी पनि प्रमाणित हुन्छ भने आज यहाँहरू यत्रो सङ्ख्यामा आउनु भएको छ, यदि सबै निराशाको खाडलमा गएको भए किन आएको, केही पनि हुँदैन भने किन आएको भन्दाखेरि मलाई लाग्दछ कि आशाको एउटा त्यान्द्रा रहन्जेल पनि त्यसैलाई समातेर हिँड्नुपर्छ। म अस्ति एउटा कार्यक्रममा ब्याङ्ककमा थिएँ, मानव अधिकार र बिजनेस र इन्डस्ट्रीहरूको के रिलेसन हुन्छ भनेर मैले आफ्नो प्रस्तुत गर्दाखेरि कार्यपत्र मैले के भने, मेरो मुलुकमा त व्यापारीहरूलाई मानव अधिकार भन्यो भने हाँस्छ, सरकार पनि हाँस्छ र व्यापारीले दान धर्म गर्छ र स्कुलको निम्ति चन्दा दिन्छ, अस्पतालको निम्ति चन्दा दिन्छ, तर त्यो अधिकार मानव अधिकारको लागि भनेर होइन कि स्वर्गमा आफ्नो शिर सुरक्षित राख्न भनेर दान धर्म दिन्छ। अनि मेरा आयोजकहरूमा दुई तिनजना विश्वमा एक्सपर्ट मानिने मानव अधिकार कर्मी हुनुहुन्थ्यो। उहाँलाई मैले प्रश्न गर्दाखेरि कसरी अधिकारको सेन्स चाहिँ उहाँहरूमा घुसाउने त भन्दा अधिकारको किला हिर्काइरहने, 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 कुनै दिन त प्वाल पर्छ। त्यसैले मैले भन्छु कि निराशा हुनु हुँदैन, आशाको त्यान्द्रो बोक्नै पर्छ, दबाब दिइ नै रहनुपर्छ, दिइ नै रहनुपर्छ। त्यसपछि सामान्यतया मानव अधिकारको रक्षक भनेको राज्य नै हुन्छ। यदि राज्य तपाईँ हाम्रो अधिकारको रक्षक छ भने हामी निर्विघ्न राति पनि घुम्न सक्छौँ, निर्विघ्न कहीँ पनि जान सक्छौँ, किनभने हाम्रो मनमा के हुन्छ भन्दा राज्यले हामीलाई रक्षा गर्छ। तर अवस्था कस्तो आउँछ भने राज्यले के ठान्दछ भन्दाखेरि यसको सबै चिजको जिम्मेवारी मेरो हो, अर्थात् यसले कुन रङको कपडा लाउने, यसले के चिज भन्न पाउने, के चिज सुन्न पाउने, के चिज इन्टरनेटमा हेर्न पाउने, त्यो सब कन्ट्रोलिङ मेकानिजम बिस्तारै सुरु हुन्छ। म एउटा उदाहरण दिन्छु। एउटा तपाईँको 5 वर्षको बच्चाले पनि तपाईँले चाहेको रङ लाउँदैन, उसको पनि आफ्नो लाइक र डिसलाइक्स हुन्छ भने मैले सरकार बनाउन प्रतिनिधि चुन्ने मेरो बुद्धिमत्ता हुने, तर मैले के गर्नुपर्छ भन्ने मेरो बुद्धिमत्ता हुँदैन। त्यसकारण सरकारको यस्तो प्रकृतिको कार्यले गर्दाखेरि मान्छेमा एउटा शङ्का उत्पन्न हुन्छ। खास गरेर अहिलेको अवस्थामा केही ऐनहरू संसदमा पेश भएका छन्, त्यसले गर्दाखेरि अलिकति चिसो पस्छ आम नागरिकको मनमा। खास गरी प्रेसलाई नियन्त्रण गर्ने आयो ऐन भन्छन्। यसमा नेपालमा एउटा विडम्बना के पो भन्दा तपाईँसँग सरोकार राख्ने ऐन ल्याउने सरकारले, तर सरोकारवाला पक्षसँग कहिले पनि छलफल नगर्ने। मानव अधिकार आयोग ऐनमा संशोधन आयो अहिले संसदमा, तर हामीसँग कहिले पनि छलफल हुँदैन। गुठी ऐन आयो, त्यो गुठी ऐनले सबभन्दा बढी सम्बन्ध राख्छ काठमाडौँ उपत्यकाको गुठी, खास गरेर नेवार दाजुभाइहरूको गुठी बडा कम्प्लेक्स छ। र यो गुठीलाई कुनै कुनैले त सामन्तीवाद पनि भन्नुभयो, तर त्यो गुठीको प्रकृति बुझ्नु भएको रहेछ उहाँले। के कोही मान्छे मर्दा त्यसका मुर्दा गुठी आएर सबै व्यवस्था गर्नु सामन्तवाद हो? कुनै मन्दिरमा कुनै चिजको पूजा लगातार भइरहोस् भनेर कुनै दाताले गुठी राख्नु सामन्तवाद हो? त्यसकारण गुठीको प्रकृति हेरेर हुन्छ। त्यसकारण यो गुठी सम्बन्धी ऐन आउनु, विधेयक आउनु अगाडि सम्बन्धित व्यक्तिहरूसँग छलफल गरेको भए यत्रो विवाद चाहिँ आउँदैन थियो। त्यसकारण हामी कहाँ ऐन बनाउने प्रक्रिया नै बडा दोषपूर्ण छ। तपाईँलाई याद होला कि अहिलेको संविधानमा धारा 16 देखि 41 सम्म मौलिक हकका धेरै राम्रा व्यवस्थाहरू छन्, तर ती कार्यान्वयन कहिले हुने भन्दाखेरि कानुन बनाएर 3 वर्षभित्र, 3 वर्षको म्याद सिद्धिन सिद्धिन लागेको बेला एकै दिन 16वटा कानुन पारित भयो। मैले मेरा सांसद मित्रहरूलाई सोधेँ, पढ्नु भएको छ भन्दा कहाँ पढ्नु, पार्टीको व्हिप आयो पास गरियो। त्यस किसिमबाट हाम्रो ऐन निर्माण जुन हुन्छ यसले त के देखायो भन्दाखेरि सरकारले सम्झ्यो मसँग बहुमत छ, मसँग 2/3 छ, जे पनि गर्न सक्छु। वास्तवमा जोसँग शक्ति हुन्छ त्यो विनीत हुनुपर्छ। विनीत भए मात्रै त्यो शक्तिको सदुपयोग हुन्छ। म सत्तामा को छ को छैन भन्नेतिर विवेचना गर्दै गर्दैन। म एउटा कस्तो व्यक्ति भन्दाखेरि राजनीतिक सचेतताले ओतप्रोत भएको, तर कुनै राजनीतिक दलसँग आबद्ध हुनै नचाहने व्यक्ति। र म यो ठोकुवा साथ भन्छु, नेपालको उन्नति बहुदलीय लोकतान्त्रिक व्यवस्थाबाटै हुन्छ। लोकतान्त्रिक व्यवस्थामा बहुदल पनि चाहिन्छ। लोकतान्त्रिक व्यवस्था भनेकै प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हो, त्यस कारण त्यो हुनुपर्छ भन्ने। तर म राजनीतिक कित्तामा किन उभिँदैन भन्दाखेरि कुनै राजनीतिक दलले सेतोलाई कालो भन्यो भने म कालो भन्न तयार छैन। त्यस कारण मेरो आफ्नो विवेक बुद्धिले जे देख्दछु त्यही गर्दछु। यति भन्दै म के भन्दछु भन्दाखेरि अहिले बेपत्ता आयोग र सत्य निरूपण आयोग दुईटा 4 वर्ष फङ्सनल रहे। 4 वर्षमा के काम भयो भन्ने कुरोको न तपाईँलाई विस्तृत जानकारी छ न मलाई विस्तृत जानकारी छ। उहाँहरूले प्रतिवेदन निश्चय पनि सरकारलाई दिएको होला, तर 4 वर्षसम्म किन केही उपलब्धि भएन भन्दाखेरि मलाई लाग्छ यसमा राजनीतिक हाबी भयो। राजनीति हाबी हुनुपर्छ कुन बेला भन्दा यसको निर्माणको बेला। राजनीतिक शक्तिको सहमति नभइकन विधेयक संशोधन हुन सक्छ र विधेयक ल्याउने कसले? सरकारले हो अथवा प्राइभेट बिलको रूपमा जसले ल्याए पनि पारित गर्ने त ती राजनीतिक दलका सदस्यहरूले नै संसद मार्फत पारित गर्ने हुनाले राजनीतिक सहमति अवश्य चाहिन्छ, तर यसको स्ट्रक्चर बन्नको लागि स्ट्रक्चर बनिसकेपछि अब राजनीतिक हस्तक्षेप चाहिँ हुनु हुँदैन। मलाई यो कुरो कसरी पनि दिमागमा आउँछ भन्दाखेरि संयुक्त राज्य अमेरिकामा जति पनि जजहरू, चाहे त्यो सुप्रिम कोर्टको होस्, चाहे फेडरल कोर्टको होस्, चाहे डिस्ट्रिक्ट कोर्टको होस्, नियुक्ति हुँदाखेरि प्रधान न्यायाधीशको कुनै से हुँदैन, सोधिँदै सोधिँदैन, राष्ट्रपतिले नियुक्ति गर्दछ र सिनेट हियरिङबाट कन्फर्म भएपछि नियुक्ति हुन्छ। भन्दाखेरि नियुक्ति हुँदाखेरि सबै राजनीतिक नियुक्ति हो, तर नियुक्ति भइसकेपछि अब राजनीति हाबी हुँदैन, कुनै सिनेटरले हस्तक्षेप गर्दैन, राष्ट्रपतिले पनि गर्दैन, उपराष्ट्रपतिले पनि गर्दैन। त्यसकारण राजनीतिक सहमति नभइकन यो दुईटा आयोग गठन हुन सक्दैन भन्ने कुरो अहिले आयोगको सिफारिस गर्ने संयन्त्र बनेको बावजुद पनि अहिलेसम्म सिफारिस हुन सकेको छैन। त्यसकारण म राजनीतिक शक्तिहरूसँग पनि मेरो आग्रह छ कि जति सक्या छिटो ऐनको संशोधन ल्याउनुहोस्, जति सक्या छिटो दुईटा आयोग गठन गर्नुहोस्, त्यो आयोगलाई काम गर्ने वातावरण दिनुहोस्, अनि काम गरेन भनेर आरोप लाउन सकिन्छ। वातावरणै नदिई ऐन संशोधन, अब बेपत्ता आयोग बनाएको छ नेपालमा, राज्यद्वारा बेपत्ता गर्ने सम्बन्धी ऐनै छैन। अब बेपत्ता आयोगले के सिफारिस गर्छ? यातनाको ऐन छैन, धेरै ऐनहरू छैन, त्यसमा धेरै अल्मलिनु पनि पर्दैन। राजनीतिक शक्तिहरूले सर्वोच्च अदालतले यस सम्बन्धमा राम्ररी निर्देशन दिएको छ, त्यो निर्देशन हेर्नुभयो भने एउटा बाटो त्यहाँबाट बनाउन सकिन्छ। यति भन्दै अघि चरणजीले राष्ट्रिय मानव अधिकार आयोगको सम्बन्धमा के कुरा उठाउनु भयो, म यति मात्रै यहाँलाई जानकारी दिन्छु कि अहिले राष्ट्रिय मानव अधिकार आयोगको संशोधन विधेयक पार्लियामेन्टमा दर्ता छ। त्यसको अरू दफाभन्दा पनि एउटा दफा कस्तो छ भन्दाखेरि कि राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकार उल्लङ्घन गर्ने गम्भीर अपराधको मुद्दा चलाउन सिफारिस गरेमा महान्याधिवक्ताले त्यसमा अनुसन्धान गर्न लगाई मुद्दा चलाउन चाहेमा चलाउन सक्ने, नचलाउन पनि सक्ने। अब यसभन्दा अगाडि 69 सालमा सर्वोच्च अदालतले एउटा निर्णय गरेको छ राष्ट्रिय मानव अधिकारकै सम्बन्धमा। त्यहाँ सर्वोच्च अदालतले के भनेको छ भन्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगबाट मुद्दा चलाउन सिफारिस भएपछि महान्याधिवक्ताले चलाउन पनि सक्ने नचलाउन पनि सक्ने हुँदै हुँदैन। राष्ट्रिय मानव अधिकार आयोगबाट मुद्दा चलाउन सिफारिस भएपछि मुद्दा चलाउनै पर्छ, यो चाहिँ म्यान्डेटरी व्यवस्था हो। त्यो निर्णय अघिल्तिर छँदा छँदै त्यो निर्णयको विपरीत अहिले विधेयकको संशोधन गर्यो। अब राष्ट्रिय मानव अधिकार आयोगले 2072 सालमै के भनेको थियो भन्दाखेरि महान्याधिवक्ताको जुन प्रतिवेदन छ त्यो हामीलाई स्वीकार्य छैन र अनि हामीले 3 महल बनाइकन सरकारलाई त्यस बेलामा डकुमेन्ट सुम्प्यौँ र त्यसमा हामीले के भनेको छौँ भने सर्वोच्च अदालतको फैसलालाई टेकेर राष्ट्रिय मानव अधिकार आयोगबाट गम्भीर प्रकृतिको मानव अधिकार उल्लङ्घनको मुद्दा चलाउन सिफारिस भएमा मुद्दा चलाउनु पर्नेछ। यो प्रतिलिपि हामीले प्रधानमन्त्रीलाई पनि दिएका थियौँ र यो दिएको नै आज 72 सालको 76 साल भइसक्यो। हामीले दिएको यो सुझाव चाहिँ किन एक्सेप्ट गरिएन, अहिलेको संशोधनमा केही पनि छैन। त्यसै हाम्रो आपत्ति चाहिँ त्यहाँ हो। यति भन्दै यो सरकारले हामीसँग छलफल गरेको भए सायद त्यो परिस्थिति आउँदा पनि आउँदैन थियो। र नेपालको दुर्भाग्य कि ऐनबाट प्रभावित हुने व्यक्तिसँग कहिले पनि छलफल भएन। अब यही बेपत्ताको सम्बन्धी हेरौँ या सङ्क्रमणकालीन न्याय व्यवस्थामा कुनै संशोधन आउँछ भने सातै प्रदेशमा तपाईँहरू भिक्टिमहरूसँग प्रशस्त छलफल गरेपछि अनि त्यो ऐन माझिन्छ, त्यो ऐन सबैलाई एक्सेप्टेबल हुन्छ र बहुमतले त्यसलाई समर्थन पनि गर्ने भएको हुनाले आजको यो सम्झनामा वास्तवमा ती व्यक्तिप्रति हामी नतमस्तक हुनुपर्दछ। समाजको परिवर्तनमा धेरै ठुलो बलिदान गर्नुभएको छ र त्यो बलिदानप्रति, शहादतप्रति म आफ्नो शिर निहुराउँदै आजको यस कार्यक्रममा मलाई बोल्न दिनुभएकोमा